र मैते लामा बुवा र मम्मीलाई लिएर बिग बियर लेकतर्फ प्रस्थान गर्दैछौँ। हामी अहिले बिग बियरको तल्लो भूभागमा पुगिसकेका छौँ। यहाँ मैते लामा र बिमाया लामा पहाडतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। हामी केही समय पछाडि बिग बियर माउन्टेन भ्यूतर्फ लागिरहेका छौँ। हामी केही समय पछाडि पुग्नेछौँ र मैते लामा, बिमाया लामालाई केही कोही क्वेसनहरू सोध्दैछु, उहाँहरूले जवाब दिनुहुनेछन्। बुवा, हजुरलाई कस्तो लागिरहेछ अहिले? कस्तो लागिरहेछ मम्मी? मम्मी, कस्तो लागिरहेछ? ल मम्मी, भन्नु, कस्तो लागिरहेछ हजुरलाई? नम्की सिरनडाँडा गएको जस्तै लागिरहेछ?
गएको जस्तो लाग्यो। हेर, थाङकोटको भिर।
मैते लामालाई पनि केही क्वेसन सोध्नु होला। मैते लामा नेपालबाट आउनुभएको, अमेरिका क्यालिफोर्नियामा।
थाङकोटको भिर भिर हिँड्ने।
कस्तो लागिरहेछ मैते लामालाई?
राम्रो लागेछ।
रमाइलो लागिरहेछ?
राम्रो लागेछ। हेर, हिमाल हावा आउने।
अति आज बुवा र मम्मी धेरै दिन पछाडि बिग बियर माउन्टेन भ्यू घुम्न आएको थिएँ। श्रोतावृन्द, अब नयाँ वर्षहरू पनि आइरहेको छ। अमेरिका अति नै विकास देखिन्छ। हाम्रो नेपालको भूभाग जस्तै हामी अग्लो भूभाग माउन्टेन भ्यूतर्फ लाग्दैछौँ। पक्कै पनि तपाईँहरूलाई यो दृश्य मन पर्नुहुनेछ र बुवा र मम्मी अति नै खुसी देखिन्छ। बुवा र मम्मीले भन्दै हुनुहुन्छ, 2.5 घन्टा भइसक्यो हामी अहिले गाडीमा हिँडेको, सफर गरेको र हामी अझै अग्लो भूभागतिर लाग्दैछौँ। अति नै रमणीय देखिन्छ। अझै माथिल्लो भूभागतिर जाँदै गर्दा हरियाली पनि देखिन्छ। पक्कै पनि यो दृश्य तपाईँहरूलाई म देखाउने छु। पक्कै पनि तपाईँहरूलाई पनि मन पर्नुहुनेछ। अमेरिका अति नै विकसित देखिन्छ। पहाडमा जाने क्रममा पनि अति नै राम्रो सुन्दर रोडहरू निर्माण देखिएको छ श्रोता महानुभावहरू। So beautiful view. We are heading down mountain, Big Bear Lake mountain in California. The Big Bear way to heading down mountain view in Big Bear Lake is after 30 minutes we are reaching to the mountain view. अहिले कस्तो लागिरहेछ बिमाया लामालाई, सुनाउनु होला। पक्कै पनि नम्कीको मान्छेहरूले यो दृश्य हेर्नेछ, तपाईँलाई प्रतिक्रिया दिनुहुनेछ। मम्मी र मम्मीलाई केही कुरा सोध्दैछु, कस्तो लागिरहेछ त मम्मी, अमेरिका आउँदाखेरि कस्तो लागिरहेछ?
रमाइलो लागेको छ। रमाइलो ठाउँ।
नेपालभन्दा अति नै विकसित छ, नेपालभन्दा अति विकसित देखिन्छ मम्मी।
यस्तो ठाउँ कहाँ पाउँछ अब, त्यत्तिकै होला।
ल हेर्नुहोस्, प्रतिक्रियाहरू पक्कै पनि सुन्नुहुनेछ। ल मैते लामा, कस्तो लागिरहेछ त? मैते लामा, मेरो बुवालाई कस्तो लागिरहेछ?
रमाइलो लागेको छ रे।
सबै देखियो।
रमाइलो।
ओके, जे होस्, धेरै खुसी देखिन्छ।
खुसी छ।
धेरै खुसी देखिन्छ मम्मी ड्याडी। धेरै समय पछाडि हामी अहिले माउन्टेनतर्फ लाग्दैछौँ। तपाईँहरूलाई तल्लो भूभाग माउन्टेनतर्फ लागिरहँदा तल्लो भूभागका जमिनहरूको भिडियो प्रस्थान गर्दैछौँ। पक्कै पनि तपाईँहरूले प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा लिँदै म यो भिडियो प्रसारण गरिरहेका छौँ। अहिले माउन्टेनतर्फ म ड्राइभिङ पनि गरिरहेका छौँ। अति नै सुन्दर रोड देखिन्छ श्रोता महानुभावहरू, पहाडमा पनि। हाम्रो नेपाल पनि यस्तै विकास गर्न सक्यो भने विश्वकै सुन्दर देश नेपाल बन्नेछ दर्शक महानुभावहरू। किनभने स्विजरल्यान्ड हेरेर हेर्नै पर्दैन नेपाल। र छिट्टै नेपालको प्रधानमन्त्रीहरूले पक्कै पनि विकास गरियो भने नेपालमा हजारौँ टुरिस्टहरू हरेक वर्ष जाने गर्दछ र नेपाल सरकारलाई धेरै आम्दानीहरू हुनेछन् श्रोता महानुभावहरू। यहाँहरूलाई आजको भ्यू कस्तो लाग्यो, पक्कै पनि प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछु। Look like beautiful view is the mountain view, Big Bear Lake in California, Southern California. We are heading down Big Bear Lake mountain view. अति नै सुन्दर देखिन्छ। आजको मौसम पनि अति नै सुहाना देखिन्छ, अति नै सुन्दर घाम लागिरहेको छ श्रोता महानुभावहरू। पक्कै पनि नेपाल देश पनि यसरी नै विकास गर्ने हो भने हाम्रो देश नेपाल विश्वकै एउटा नमुनाको देश बन्नेछ। म यहाँहरूलाई जति पनि नेपालमा सरकारहरूलाई भन्न चाहन्छु, पक्कै पनि तपाईँहरूले पनि विकासको निर्माणलाई अग्रसर दिएर नेपाल देशलाई विकास गर्नुहोला र नेपाल देशलाई पनि यस्तै सुन्दर देश बनाउनको लागि यहाँहरूले पक्कै पनि राजनीतिक नगरेर देशलाई विकासको निर्माणमा टेवा पुर्याउने काम गर्नुहोला। म यही सुझाव दिन चाहन्छु नेपालको सरकारलाई। यहाँहरूले अमेरिकाको पहाडी भागमा पनि यति सुन्दर रोडका निर्माणहरू देख्नुभएको छ। यहाँ कुनै हर्नहरू बज्दैन श्रोता महानुभावहरू। यहाँ अति नै सुन्दरसँग गाडी चलिरहेको छ। यहाँ कुनै पोल्युसन देखिँदैन। तपाईँहरूले देख्नुभयो, हामीले तपाईँहरूलाई दृश्य देखाइरहेको छौँ। हामी अझै माथिल्लो भूभागतिर बढिरहेका छौँ। अझै पनि तपाईँहरूलाई यो दृश्य देखाउँदै हामी केही समयमा पछि हामी माउन्टेन भ्यू प्रस्थान गर्दैछौँ। बिमाया लामालाई कस्तो लागिरहेछ अहिले? कस्तो लागिरहेछ बिमाया लामा, जस्तै मामु?
मलाई त रमाइलो लाग्यो।
अति नै रमाइलो लाग्नु भएको सुझाव आइरहेको छ बिमाया लामाज्यूलाई, मेरो मम्मीलाई अति नै खुसी देखिन्छ। मेरो मम्मी 84 वर्षको उमेर भइसक्दा पनि अति नै खुसी देखिन्छ अमेरिका घुम्ने क्रममा र नेपालको भूभाग र अमेरिकन भूभागलाई मध्यनजर गर्दै मैले मम्मीलाई केही क्वेसन सोधेको थिएँ। मम्मीले भन्छ, अमेरिका अति नै विकसित देखिन्छ र विकसित छन् अब हामीले तपाईहरूलाई केही माउन्टेन भ्यूहरू देखाउँदैछौँ। हामी पुग्दैछौँ, हामी त्यही माउन्टेन भ्यूतर्फ लाग्दैछौँ। श्रोता महानुभावहरू, सुन्दर देश क्यालिफोर्निया, सुन्दर माउन्टेन, अति नै सुन्दर जङ्गलतर्फ हामी लागिरहेका छौँ, अगाडि बढिरहेका छौँ।